प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि देशैभर प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता। माघ 9 गते उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिने। निर्वाचनका निम्ति शान्ति सुरक्षा कायम गर्न सरकार प्रतिबद्ध रहेको गृहमन्त्री अर्यालको भनाई। सुरक्षा निकायको समेत मनोबल उच्च राख्ने प्रतिबद्धता। राजधानी सहर काठमाडौँकै सडक घाम लाग्दा धुलाम्य, पानी पर्दा हिलाम्य। एक वर्षमा नि बनेन 700 मिटर बाटो। धुलो, खाल्डाखुल्डी र ट्राफिक जामले सर्वसाधारण आजित। अफगानिस्तानको राजधानी काबुलमा एक चिनिया रेस्टुरेन्ट बाहिर विस्फोट, 7 जनाको मृत्यु, 20 जना घाइते। र एन्फा राष्ट्रिय लिगमा नेपाल पुलिस क्लब र चितलाङ फुटबल क्लबको बराबरी। चितलाङका खेलाडीबाट भएको आत्मघाती गोलका कारण पुलिस हारबाट जोगियो। सगरमाथा समाचारमा स्वागत छ, म अभिषेक सुनार। अब समाचार विस्तारमा। निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि देशैभर उत्साहजनक र शान्तिपूर्ण रूपमा प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता प्रक्रिया सम्पन्न भएको जनाएको छ। आयोगले मंगलबार साँझ पत्रकार सम्मेलन गर्दै उम्मेद्वारहरूको मनोनयन पत्र दर्ता कार्यक्रम सम्बन्धित मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालयमा उत्साहजनक तथा शान्तिपूर्ण रूपमा सम्पन्न भएको जनाएको हो। देशैभर प्रत्यक्षतर्फ करिब 3000को संख्यामा उम्मेदवारी दर्ता भएको छ भने पुरुष उम्मेद्वारको तुलनामा महिला उम्मेद्वारको संख्या निकै न्यून रहेको आयोगले जानकारी दिएको छ। आयोगका अनुसार सबैभन्दा बढी उम्मेदवारी रूपन्देही र सबैभन्दा कम उम्मेदवारी मुस्ताङमा परेको छ। पत्रकार सम्मेलनमा आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले उत्साह ढंगले उम्मेदवारी दर्ता प्रक्रिया सम्पन्न भएको र आगामी निर्वाचनमा पनि उत्साहपूर्ण सहभागिता हुने बताउनुभयो। निर्वाचनका लागि मतदान स्थलका लागि आवश्यक जनशक्तिको व्यवस्था भइसकेको उहाँको भनाइ छ।
परिपालन गराउँछौँ भनेर आयोगले सुरुदेखि नै बोलेको विषय हो। आचार संहिता लागू भइसकेको छ र कुन कुन ठाउँमा के कसो भयो भन्ने तथ्य र तथ्याङ्क हामी कहाँ आइसकेका छैन। हामीले मनोनयन पत्र दाखिल गर्न जाँदाखेरि यसरी जानुपर्छ भनेर सबै प्रक्रियागत रूपमा सबै राजनीतिक दल सरकारवाला मनोनयन पत्र दाखिल गर्न जानुहुने प्रतिनिधिहरूलाई पनि हामीले आह्वान गरिसकेका विषय हो। तर यदि आचार संहिता उल्लङ्घन गरेर कसैको मनोनयन पत्र दाखिल भएको प्रमाणसहित आयो भने त्यसले आयोगले गहिरो रूपमा अध्ययन गरेर विश्लेषण गरेर स्पष्टीकरण सोधेर तपाईँले आचार संहिताले निषेध गरेको विषयवस्तु किन प्रवेश गराउनु भयो, यो चाहिँ तपाईँले सुरुमै आचार संहिता किन उल्लङ्घन गर्नुभयो लगायत उजुरी परिसके पछाडि त्यसमा छानबिन गर्ने, प्रतिक्रिया लिने र विवेकपूर्ण न्यायसम्मत निर्णय गर्ने आयोगको क्षेत्राधिकारभित्र पर्छ। यो।
उहाँले शान्ति सुरक्षाका विषयमा सरकारलाई सबै सुरक्षा निकायको परिचालनका लागि आग्रह गरिसकेको उल्लेख गर्नुभयो। आम निर्वाचनमा उम्मेद्वार बन्न राजीनामा दिएका स्थानीय र प्रदेश तहमा आयोगले उपनिर्वाचन गर्ने उहाँको भनाइ छ। निर्वाचन कार्यक्रम अन्तर्गत माघ 7 गते दिउँसो 3 बजेदेखि माघ 8 गते बेलुका 5 बजेसम्म मनोनयन पत्र र उजुरी उपर जाँचबुझ एवं निर्णय गरी त्यसै दिन बेलुकी 5 बजेदेखि 7 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशन गरिने आयोगले जनाएको छ। त्यसैगरी माघ 9 गते बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेद्वारले नाम फिर्ता लिने समय तोकिएको छ। माघ 9 गते दिउँसो 1 देखि 3 बजेसम्ममा उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरी त्यसै दिन दिउँसो 4 देखि साँझ 7 बजेसम्ममा उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिने कार्यक्रम रहेको छ। प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फका लागि मंगलबार देशभर उम्मेदवारी दर्ता भएसँगै चुनावी माहौल गरमाएको छ। नेपाली कांग्रेसका नवनिर्वाचित सभापति गगन थापाले सर्लाही 4बाट उम्मेदवारी दर्ता गराएका छन्। त्यस्तै जेनजी विद्रोहका कारण सत्ताच्युत भएका नेकपा एमालेका अध्यक्ष केपी ओली झापा 5बाट निर्वाचन लड्दैछन्। अध्यक्ष ओलीसँग प्रतिस्पर्धा गर्न काठमाडौँ महानगरका तत्कालीन मेयर बालेन शाहले पनि त्यही क्षेत्रबाट उम्मेदवारी दिएका छन्। यता नेकपाका संयोजक पुष्पकमल दाहालले रुकुम पूर्वबाट चुनावी उम्मेद्वार दर्ता गराएका छन्। यशोदा भण्डारीको रिपोर्ट।
प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फका लागि मंगलबार देशभर उम्मेदवारी दर्ता भएको छ। नेपाली कांग्रेसका नवनिर्वाचित सभापति गगन थापाले सर्लाही 4बाट उम्मेदवारी दर्ता गराएका छन्। उनी यसअघि काठमाडौँ 4बाट निर्वाचन लड्दै आएका थिए। सर्लाही 4मा अमरेश कुमार सिंहले स्वतन्त्र उम्मेदवारी दिएका छन्। त्यस्तै जेनजी विद्रोहका कारण सत्ताच्युत भएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली झापा 5बाट निर्वाचन लड्ने भएका छन्। ओली यसअघि पनि यही क्षेत्रबाट प्रतिनिधि सभा सदस्यमा विजयी भएका थिए। झापाका 5वटै क्षेत्रमा एमाले जित्ने ओलीको दावी छ। अध्यक्ष ओलीसँग प्रतिस्पर्धा गर्न काठमाडौँ महानगरका तत्कालीन मेयर तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाहले पनि झापा 5बाटै मंगलबार उम्मेदवारी दर्ता गराइसकेका छन्। त्यस्तै रासोपाका सभापति रवि लामिछाने चितवन 2बाट चुनाव लड्दैछन्। उनी यसअघि पनि चितवन 2बाटै निर्वाचित भएका थिए। यता नेकपाका संयोजक पुष्पकमल दाहालले पनि रुकुम पूर्वबाट उम्मेद्वार दर्ता गराएका छन्। दाहाल कुनै पनि निर्वाचन क्षेत्रमा दोहोर्याएर चुनाव लडेका छैनन्। नेकपाका उपसंयोजक माधव नेपालले रौतहट 1बाट उम्मेदवारी दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले झापा 3बाट उम्मेदवारी दिएका छन्। चुनावका लागि नेताहरूले धमाधम उम्मेदवारी दर्ता गराएसँगै फागुन 21 को चुनावको माहौल गरमाएको छ। जेनजी विद्रोहपछि अन्तरिम सरकारका मन्त्री भएकाहरूले पनि पदबाट राजीनामा दिएर मनोनयन दर्ता गराएका छन्। ऊर्जा मन्त्रीको पदबाट राजीनामा दिएका उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले काठमाडौँ 3बाट मनोनयन दर्ता गराएका छन्। यही क्षेत्रबाट काठमाडौँ महानगरपालिकाको नगर प्रहरी प्रमुखबाट राजीनामा दिएका राजुनाथ पाण्डेले रासोपाका तर्फबाट उम्मेदवारी दर्ता गराएका छन्। शिक्षा मन्त्री पदबाट राजीनामा दिएका महावीर पुनले म्याग्दीबाट स्वतन्त्र उम्मेदवारी दिएका छन्। सञ्चार मन्त्री पदबाट राजीनामा दिएका जगदीश खरेलले ललितपुर 2बाट आफ्नो उम्मेदवारी दिएका छन्। त्यस्तै खेलकुद मन्त्री पदबाट बब्लु गुप्ताले पनि पदबाट राजीनामा दिएर रासोपाका तर्फबाट सिराहा 1मा उम्मेदवारी दिएका छन्। राप्रपाका वरिष्ठ नेता रविन्द्र मिश्रले काठमाडौँ 1बाट उम्मेदवारी दर्ता गराएका छन्। अघिल्लो पटक यस क्षेत्रबाट हारेका मिश्रले यस पटक जित्ने दावी गरेका छन्। यता रासोपा नेत्री रन्जु दर्शनाले पनि काठमाडौँ 1बाट उम्मेदवारी दर्ता गराएकी छन्। यता काठमाडौँ 1मै कांग्रेसले प्रबल थापालाई उम्मेद्वार बनाएको छ। यो क्षेत्रबाट यसअघि कांग्रेसका प्रकाशमान सिंहले चुनाव जितेका थिए। पठाओका सञ्चालक असीममान बस्नेतले पनि यही क्षेत्रबाट उम्मेदवारी दिएका छन्। एमालेका मोहन रेग्मीले पनि काठमाडौँ 1बाटै उम्मेदवारी दिएका छन्। कांग्रेस सभापति गगन थापाले छोडेको काठमाडौँ 4बाट कांग्रेसले क्रिकेट कमेन्टेटर सचिन तिमिल्सेनालाई उम्मेद्वार बनाएको छ। यही क्षेत्रमा रासोपाबाट पुकार बमले उम्मेदवारी दिएका छन्। यस क्षेत्रमा एमालेबाट राजन भट्टराईले उम्मेदवारी दर्ता गराएका छन्। रासोपाबाट काठमाडौँ 6मा शिशिर खनाल, काठमाडौँ 7मा गणेश पराजुली, काठमाडौँ 8मा विराज भक्त श्रेष्ठ र काठमाडौँ 9मा डीपी अर्यालले उम्मेदवारी दिएका छन्। ललितपुर 3मा रासोपा नेत्री तोशिमा कार्कीले उम्मेद्वार दर्ता गराएकी छन्। काठमाडौँ क्षेत्र नम्बर 5बाट नेकपा एमालेका नेता ईश्वर पोखरेलले उम्मेदवारी दर्ता गराएका छन्। त्यही क्षेत्रबाट राप्रपाका कमल थापाले पनि उम्मेदवारी दर्ता गराएका छन्। कांग्रेस महामन्त्री प्रदीप पौडेलले पनि काठमाडौँ 5बाटै आफ्नो उम्मेदवारी मनोनयन दर्ता गरेका छन्। एमालेका सचिव महेश बस्नेतले भक्तपुर 2बाट उम्मेदवारी दिएका छन्। त्यही क्षेत्रबाट नेकपाले रामप्रसाद सापकोटा देवसेकालाई उम्मेद्वार बनाएको छ। यता रासोपाबाट राजीव खत्री पनि भक्तपुर 2बाटै मनोनयन दर्ता गराएका छन्। भरतपुर महानगरपालिकाको मेयरबाट राजीनामा दिएर चुनावमा होमिएकी रेणु दाहालले पनि नेकपाका तर्फबाट चितवन 3मा उम्मेदवारी दर्ता गराएकी छन्। चितवन 3बाटै रासोपाबाट सोभिता गौतमले मनोनयन दर्ता गरेकी छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष अर्क साम्पाङले सुनसरी 1बाट मनोनयन दर्ता गराएका छन्। प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता जनार्दन शर्माले रुकुम पश्चिमबाट उम्मेदवारी दर्ता गराएका छन्। आगामी फागुन 21 को निर्वाचनका लागि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रलोपाबाट गोर्खा क्षेत्र नम्बर 2बाट आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। गोर्खा 2मै नेकपाका तर्फबाट लेखनाथ नेउपानेले मनोनयन दर्ता गराएका छन्। त्यही क्षेत्रमा रासोपाबाट कविन्द्र बुर्लाकोटीले उम्मेदवारी दिएका छन्। गोर्खा 2मा एमालेबाट मिलन गुरुङ उर्फ चक्रे मिलनले पनि उम्मेदवारी दर्ता गराएका छन्। एमाले महासचिव शंकर पोखरेल दाङ क्षेत्र नम्बर 2मा उम्मेदवारी दर्ता गरेका छन्। गुल्मी 1मा नेपाली कांग्रेसका नेता चन्द्र भण्डारी र नेकपा एमालेका नेता प्रदीप गेवालीले उम्मेदवारी दर्ता गराएका छन्। लमजुङमा एमाले उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङको मनोनयन दर्ता गराएका छन्। कांग्रेस नेता शेखर कोइरालाले मोरङ 6बाट उम्मेदवारी दर्ता गराएका छन्। कैलाली क्षेत्र नम्बर 5मा नेकपाका प्रेम आलेले प्रतिनिधि सभा निर्वाचनका लागि मनोनयन दर्ता गराएका छन्। नेकपाका वर्षमान पुनले रोल्पाबाट मनोनयन दर्ता गराएका छन्। एमालेकी उम्मेद्वार जुली कुमारी महतोले धनुषा क्षेत्र नम्बर 3बाट आफ्नो उम्मेदवारी मनोनयन दर्ता गराएकी छन्। एमालेका सुहाङ नेम्वाङले इलाम क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दर्ता गराएका छन्। उनी गत उपचुनावमा पनि यही क्षेत्रबाट निर्वाचित भएका हुन्। नेकपाका नेता नारायण काजी श्रेष्ठले सर्लाही क्षेत्र नम्बर 3बाट उम्मेदवारी दर्ता गराएका छन्। एमाले निकट युवा संघका अध्यक्ष क्षितिज थेवेले पनि एमाले उपमहासचिव योगेश भट्टराईको सहभागितामा ताप्लेजुङमा उम्मेदवारी दर्ता गराएका छन्। नागरिक उन्मुक्ति पार्टी नेपाल कैलाली 1मा रेशमलाल चौधरीले उम्मेदवारी दर्ता गराएका छन्। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले सप्तरीको क्षेत्र नम्बर 3बाट उम्मेदवारी दर्ता गराएका छन्। उम्मेद्वारहरूले चुनावका लागि मनोनयन दर्ता गरेसँगै देशैभरको चुनावी प्रतिस्पर्धा रोचक हुने भएको।
गृहमन्त्री ओमप्रकाश अर्यालले निर्वाचनका निम्ति शान्ति सुरक्षा कायम गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। मंगलबार गृह मन्त्रालयमा सञ्चारकर्मीसँगको छलफलका क्रममा अर्यालले सुरक्षा निकायको समेत मनोबल उच्च राख्नेदेखि निर्वाचनका निम्ति शान्ति सुरक्षा कायम गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। अर्यालले प्रदेशगत रूपमा सुरक्षा गोष्ठी गरेर एकीकृत सुरक्षा योजना कार्यान्वयन भएको जानकारी दिनुभयो। उहाँले भयरहित वातावरणमा निर्वाचन गराउन शान्ति सुरक्षाको सुदृढ व्यवस्था गरिने बताउनुभयो। विगतको तुलनामा हाल शान्ति सुरक्षाको स्थिति सुदृढ हुँदै गएको उल्लेख गर्दै अर्यालले शान्तिपूर्ण रूपमा निर्वाचन सफल पार्नेतर्फ सरकारको ध्यान केन्द्रित भएको उल्लेख गर्नुभयो।
बस्छौँ, केही छलफल गर्छौँ भने अब यो विषय चाहिँ प्राथमिकतामा छ भन्दा बित्तिकै त्यहाँ चाहिँ सुरक्षाकर्मीहरूको पनि मनोबल चाहिँ अहिले बढ्न गएको देखिन्छ। किनभने यो सबैले यसलाई प्रमुख विषय बनाएको छ भनेपछि त्यो एउटा जिम्मेवारी बोध पनि हुने र मनोबल बढ्ने अवस्थाहरू पनि रहेको छ। अब सुरक्षा फौजको मनोबल बढाउने कुराको सम्बन्धमा पहिला मनोबल केले घटेको थियो सबभन्दा बढी, त्यो चाहिँ फाइन्ड आउट गर्नुपर्छ। पहिला मनोबल घटेको कुरा, पहिला मनोबल घट्ने कारणको रूपमा पहिला पक्षपात थियो, एब्युज गरिन्थ्यो, सुरक्षा संयन्त्रको एब्युज हुन्थ्यो, बढी दुरुपयोग हुन्थ्यो, पक्षपात हुन्थ्यो, नियुक्ति बढुवा सरुवामा चाहिँ अनियमितता हुन्थे, राम्रै काम गर्ने मान्छेले पनि अवसर पाउँदैन थियो, नराम्रो काम गर्नेहरूले नराम्रै काम अर्को थप नराम्रो काम गरेर फेरि अवसरहरू हासिल गर्ने अवस्थाहरू पनि रहन्थ्यो। त्यो त कहीँ अहिले थाहा पाउनु भएको छैन होला, कहीँ त्यस्तो थाहा छ भने पनि भनिदिनु पर्यो।
एकीकृत सुरक्षा योजना पूर्ण कार्यान्वयनका साथ निर्वाचनका निम्ति शान्ति सुरक्षा प्रभावकारी बनाइएको गृह मन्त्रालयले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झापा निर्वाचन क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दिनुभएको छ। मंगलबार निर्वाचन अधिकृतको कार्यालय पुगेर अध्यक्ष ओलीले मनोनयन दर्ता गराउनु भएको हो। अध्यक्ष ओली यसअघि 2079 को निर्वाचनमा सोही निर्वाचन क्षेत्रबाट विजयी हुनुभएको थियो। सोही क्षेत्रमा रासोपा नेता बालेन शाह, नेकपाबाट रञ्जित तामाङ, राष्ट्रिय प्रजातन्त्र पार्टीका लक्ष्मी प्रसाद, पिपुल फर्स्ट पार्टीका धर्मराज गुरागाई, मंगोल नेसनल अर्गनाइजेसनका रामबहादुर मेचे, राष्ट्रिय परिवर्तन पार्टीका सचिन राई लगायतले मनोनयन दर्ता गराएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाहले झापा निर्वाचन क्षेत्र नम्बर 5बाट उम्मेदवारी दर्ता गराउनु भएको छ। आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि शाहले दमक नगरपालिका 8 स्थित निर्वाचन अधिकृतको कार्यालयमा पुगेर झापा 5बाट उम्मेदवारी दिनुभएको हो। उम्मेदवारी दिनका लागि झापा पुग्दा ठूलो संख्यामा समर्थकहरूले शाहलाई स्वागत गरेका थिए। काठमाडौँ महानगर प्रमुखबाट राजीनामा दिएर शाह आम निर्वाचनमा होमिनु भएको हो। चितवन 3 निर्वाचन क्षेत्रमा सहरीकरण, पुराना राजनीतिक गण र नयाँ दलको उदयबीच रोमाञ्चक प्रतिस्पर्धा तयार भएको छ। रेणु दाहाल नेकपाको टिकटमा उम्मेद्वार बनेर विकास कार्यको आधारमा मतदातालाई आकर्षित गर्ने प्रयासमा छिन्। अर्कोतर्फ रासोपाकी सोभिता गौतम, भेटरान नेता विक्रम पाण्डे, एमालेका शङ्कर थपलिया र काङ्ग्रेसका पुराना तथा नयाँ नेताबीच चितवन 3 को राजनीतिक मनोविज्ञान चुनौतीपूर्ण हुँदै गएको छ। एक रिपोर्ट।
चितवन 3 निर्वाचन क्षेत्र भूगोल, विकास र राजनैतिक इतिहासको दृष्टिले महत्त्वपूर्ण मानिन्छ। माडी नगरपालिकाका सबै 9 वडा र भरतपुर महानगरपालिकाका 18 वडा यस क्षेत्रमा पर्दछन्। सहरीकरण तीव्र गतिमा भइरहेको भरतपुरमा रेणु दाहालको नेतृत्वमा भएका विकास कार्यले मतदातामा उनको छवि मजबुत बनाएको छ। उनका कार्यकालका उपलब्धिहरूमा साँघुरो सडकको चौडाइ, जीर्ण विद्यालय भवनको सुधार, धुलाम्य सडकको मर्मत जस्ता ठोस कामहरू समावेश।
छन्। यी उपलब्धिहरूले उनलाई विकास प्रेमी नेताको रूपमा स्थापित गरिसकेको छ। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको छोरीको छवि पहिले राजनैतिक आधार मानिएको भए पनि रेणुले कार्य सम्पादन र भिजनद्वारा आफूलाई फरक पहिचान दिने प्रयास सफल बनाएकी छन्। दोस्रो कार्यकालमा उनले उत्साहजनक मत ल्याए पनि संघीय संसदमा उनको यात्रा चुनौतीपूर्ण रहने देखिन्छ। पुराना दलप्रति मतदातामा असन्तोष र नयाँ दलहरूप्रति आकर्षणले चुनौती थपेको छ। चुनावी प्रतिस्पर्धामा रेणुको प्रमुख चुनौती रासोपाकी सोभिता गौतम हुन्। रासोपा चितवनको नयाँ शक्ति हो र केन्द्रीय सदस्य सोभिता गौतमलाई उम्मेद्वार बनाइरहेको छ। तर उनले काठमाडौँ 2बाट राजनीति गर्दै चितवन 3 आएको भएकाले यहाँको स्थानीय जनमतमा उनलाई जोड्ने समय र विश्वसनीयता चुनौतीपूर्ण छ। व्यवसायी गेहेन्द्र घिमिरेसँगको वैवाहिक सम्बन्धले केही स्थानीय सामिप्यता दिएको भए पनि विकास र स्थानीय समस्या सम्बोधनमा सक्रियता नदेखिएकाले चुनौती कायम छ। अर्को बलियो उम्मेद्वार विक्रम पाण्डे हुन्, जो राप्रपा मार्फत पटक पटक चुनाव लडेका भेटरान नेतामा पर्छन्। 2074मा प्रचण्डसँग प्रत्यक्ष प्रतिस्पर्धा गरेका पाण्डे अहिले आफ्नो अनुभवी र व्यवस्थित चुनावी नेटवर्कको भरमा मैदान तयार पारिरहेका छन्। यसले उनलाई धेरै मतदातासँग जोड्ने अवसर दिन्छ। नेकपा एमालेका शङ्कर थपलिया र नेपाली काङ्ग्रेसका पुराना तथा नयाँ नेताहरू पनि चितवन 3बाट आफ्नो प्रभाव जमाउने प्रयासमा छन्। एमाले शङ्कर थपलियालाई टिकट दिएको छ, जो भरतपुर महानगरपालिकाका अध्यक्षको अनुभव लिएर मैदानमा छन्। काङ्ग्रेसले पनि मतदाताको मन जित्ने प्रयास गरिरहेको छ। गत निर्वाचनको मत परिणाम हेर्दा चितवन 3 सबै दलका लागि सहज क्षेत्र होइन। माओवादी केन्द्रका लागि यहाँ पराजय भोग्नु परेको थियो, जबकि रासोपाले क्षेत्र नम्बर 1 र 2मा विजय हासिल गरेको थियो। यसले नयाँ दल उदय भए पनि सहरी ग्रामीण भोटमा भिन्न परिणाम दिन सक्छ भन्ने देखाउँछ। ग्रामीण भोटका लागि रासोपाको संगठन अझै कमजोर देखिन्छ, जबकि सहरी क्षेत्रमा कमिटेड मतदाता छन्। संसदीय निर्वाचनमा चितवन 3 को राजनैतिक मनोविज्ञान जटिल छ। पुराना दलका मतदातामा असन्तोष, नयाँ दलप्रति आकर्षण, विकास कार्यको प्रभाव र नेताहरूको व्यक्तिगत छवि, यी सबै तत्त्वले मत परिणाममा निर्णायक भूमिका खेल्नेछन्। रेणुको विकास केन्द्रित रणनीति र सोभिताको नयाँ दलको ऊर्जा बीचको टक्करले चुनावी नतिजालाई अस्थिर बनाइरहेको छ। यो क्षेत्र केवल चुनाव जित्ने हार्ने विषय मात्र होइन, भविष्यको राजनैतिक रणनीति र पार्टीको स्थानीय आधार मजबुत गर्ने कुरासँग पनि जोडिएको छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि राजधानी सहर काठमाडौँकै सडक घाम लाग्दा धुलाम्य, पानी पर्दा हिलाम्य। एक वर्षमा नि बनेन 700 मिटर बाटो, धुलो खाल्डा खुल्ली र ट्राफिक जामले सर्वसाधारण आजी। अफगानिस्तानको राजधानी काबुलमा एक चिनिया रेस्टुरेन्ट बाहिर विस्फोट, 7 जनाको मृत्यु, 20 जना घाइते। र एन्फा राष्ट्रिय लिगमा नेपाल पुलिस क्लब र चितलाङ फुटबल क्लबको बराबरी, चितलाङका खेलाडीबाट भएको आत्मघाती गोलका कारण पुलिस हारबाट जोगियो। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। मधेस केन्द्रित दलहरू अहिलेसम्म काङ्ग्रेस, एमाले र माओवादीसँग मुख्य प्रतिस्पर्धा गर्दै आएका थिए। तर जेनजी आन्दोलनपछि रासोपाको उछालले चुनावी मैदानको फोकस बदलिएको छ। जनकपुरमा बालेन शाहको मैथिली भाषणदेखि देशभर फैलिएको घन्टीको चर्चा मधेससम्म पुगेको छ, जसले लोकतान्त्रिक मोर्चालाई नयाँ चुनौती र अनिश्चितताको घेरामा पुर्याएको छ। अघिल्लो निर्वाचनमा कमजोर देखिएको रासोपा अहिले युवा पुस्ता र परिवर्तन चाहने मतदातामाझ लोकप्रियता बटुल्दै मुख्य प्रतिस्पर्धीको रूपमा उदाउने सम्भावना बलियो देखिन्छ। एकराज बास्तोलाको रिपोर्ट।
लामो समयदेखि नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्र जस्ता ठूला दलसँग चुनावी भिडन्त गर्दै आएका थिए। तर वर्तमान चुनावी समीकरणमा उनीहरूको रणनीतिक गणित बदलिँदैछ। यसपटक प्रतिस्पर्धाको मैदानमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नामको नयाँ उछाल जोडिएको छ र यो उछालले मधेसको राजनैतिक मनोविज्ञानमा नयाँ तरङ्ग उत्पन्न गरेको छ। लोकतान्त्रिक मोर्चामा आबद्ध मधेस केन्द्रित दलहरू जसपा नेपाल, जनमत पार्टी, नेपाल सद्भावना पार्टी, राष्ट्रिय मुक्ति पार्टी नेपाल लगायत अघिल्लो निर्वाचनसम्म मुख्यतया ठूला दलसँग प्रतिस्पर्धा गरिरहेका थिए, तर अहिले मोर्चाका बैठकहरूमा घण्टीको आवाजले नयाँ भय सिर्जना गरिरहेको छ। जेनजी आन्दोलनपछि रासोपाको जनाधार विशेषतः सहरी युवा पुस्ता र नतिजामुखी मतदाता वर्गमा तल्लो तहमा फैलिँदै आएको छ। सभापति रवि लामिछाने हिरासत मुक्त भएपछि र काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेन पार्टीमा औपचारिक रूपमा प्रवेश गरिसकेपछि रासोपामा नयाँ लहर चलेको छ। अन्य दल छाडेर रासोपा प्रवेश गर्ने केन्द्रीय स्तरका नेताहरू बढिरहेका छन्। जेनजी पुस्ताका ठूला समूह संगठनकै रूपमा प्रवेश गरिरहेका छन्। मधेसका नेताहरू भन्छन् घन्टीको हल्ला अहिले बढी भएको भन्छन्, तर हल्लालाई व्यवस्था गर्दा प्रतिस्पर्धी नै हार्ने सम्भावना हुन्छ भन्ने अनुभूति पनि एकसाथ बोध भएको छ। रासोपाको यो लहर मधेससम्म आइपुग्नुको एउटा निर्णायक क्षण बालेनको जनकपुर सभाबाट देखियो। काठमाडौँ महानगरबाट राजीनामा दिँदै प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा मैदानमा उत्रिएका बालेनले जनकपुरमा मैथिली भाषामा सम्बोधन गरे र मधेसकै मुद्दा पहिचान, संघीयता, प्रशासनिक विकेन्द्रीकरण, आर्थिक सम्भाव्यता सबैलाई नतिजा आधारित भाषामा प्रस्तुत गरे। बालेनका आलोचकहरूले उनलाई संघीयता विरोधी ठानिरहेका थिए, तर जनकपुरमा उनले संघीयतालाई अधिकार विकेन्द्रीकरण र प्रदेश सशक्तिकरणको माध्यम ठहर्याउँदै उक्त आरोपलाई राजनैतिक मिथका रूपमा अस्वीकार गरे। नेपाली राजनीति प्राय गाली गलौजले चल्ने भाषणमा उनको सम्बोधनमा कसैलाई लक्षित आक्रमण थिएन। रासोपाका अन्य केही नेताहरू पुराना दलमाथि कटाक्ष गर्छन्, तर बालेनले त्यसलाई छाडेर नतिजामुखी बहस प्रस्तुत गरे। मेयरका रूपमा प्राप्त अनुभवीलाई उनी प्रमाणित वर्क ट्र्याकका रूपमा देखाउँदै मधेसलाई वास्तविक अर्थमा आर्थिक सामाजिक केन्द्र बनाउन सकिने योजना विस्तार गरे। उनले राम जानकी विवाह स्थलको सम्भावनालाई डेस्टिनेसन वेडिङ पर्यटनसँग जोड्दै वार्षिक 1 करोड पर्यटक लक्ष्य राख्न सकिने सम्भावना देखाए। नेपालका मध्यम वर्ग विदेशका महँगा विवाह गन्तव्य रोज्ने घटनालाई नीतिगत असफलता उल्लेख गर्दै धार्मिक र सांस्कृतिक सम्पदालाई अर्थ पर्यटनसँग जोड्ने व्याख्या गरे। त्यस्तै समाजवादको अवधारणालाई नतिजा आधारित अर्थमा व्याख्या गर्दै विपन्न वर्गका बालबालिकालाई महँगा निजी विद्यालयमा छात्रवृत्ति र अस्पतालमा उपचार कोटा उपलब्ध गराउने नीति नै व्यवहारिक समाजवाद भएको टिप्पणी गरे। यो अभिव्यक्ति मध्यम र तल्लो वर्गमा सिधै प्रतिध्वनित हुन्छ। उनी मेयर हुँदा सञ्चालन भएका स्वास्थ्य र शिक्षा कार्यक्रमलाई 753 पालिकामा विस्तार गर्ने भिजन प्रस्तुत गर्दा उनको राजनैतिक शैली नारा होइन नीतिको रूपमा देखियो। यस्ता व्यवहारिक भाषण र संघीयतालाई सक्रियतापूर्वक समर्थन गर्दा मधेसवादी दलमा रासोपाको छवि काम गर्ने खालको बन्न थालेको छ। तर विपक्षी मत पनि कम छैन। आँकडाले पनि अघिल्लो निर्वाचनमा रासोपाको मधेस उपस्थितिलाई कमजोर देखाउँछ। मधेसका 32 क्षेत्रमध्ये कुनैमा निकटतम प्रतिस्पर्धीसम्म पुग्न सकेन। 33,86,000 मतमध्ये 32,000 जति मात्र प्रत्यक्षतर्फ पाए। समानुपातिकमा 1,07,000 मत ल्याए पनि मधेसको आधारको हिसाबले त्यो निर्णायक थिएन। प्रदेश अनुसार हेर्दा पर्सा, सिराहा, सप्तरी, धनुषा, महोत्तरीदेखि रौतहटसम्म सबै क्षेत्रमा रासोपाका उम्मेद्वारहरू चौथो, पाँचौं, आठौं, नौौं र दशौं स्थानमा सीमित थिए। यसैले अघिल्लो चक्रमा रासोपा मधेसवादी दलको प्रतिस्पर्धी होइन, अस्थायी हल्लाका रूपमा देखिएको थियो। तर 79 र हालको स्थिति एकै मैदान होइन। 20 महिनामै अनेक राजनैतिक परिदृश्य बदलिएको छन्। जेनजी आन्दोलन, सहरी राजनैतिक चेत, बालेनको उभार, रविको लोकप्रियता, पुराना दलप्रति वैराग्य, स्थानीय तहमा नयाँ पुस्ताको प्रवेश र सामाजिक सञ्जालमा रासोपाको डिजिटल पहिचान। यही कारण अहिले मधेसवादी दलहरू एकीकृत हुँदै रासोपालाई प्रमुख प्रतिस्पर्धी ठानिरहेका छन्। मधेसवादी दलको आधार पहिचान राजनीतिमा निर्मित छ, जसलाई रासोपाले सेवा प्रदाय राजनीतिले प्रतिस्थापन गर्ने प्रयास गरिरहेको छ। मधेसमा मतदाता वर्ग संघीयता, पहिचान र विकासको सन्तुलन खोजिरहेका छन्। रासोपाले त्यसमा विकल्प बन्ने संकेत दिएको छ। यसैले मधेसमा अब प्रतिस्पर्धा ठूला दल र मधेसवादी मात्रै होइन, मधेसवादी र रासोपामा रूपान्तरित हुँदैछ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।
लगातार 7 पटक डडेलधुराबाट चुनाव जितेर नेपाली राजनीतिमा अद्वितीय कीर्तिमान बनाएका शेरबहादुर देउवाले आठौं पटक चुनाव लड्न नलड्ने निर्णयसँगै सक्रिय निर्वाचन राजनीतिबाट विश्राम लिएका छन्। यो निर्णय केवल एक नेताको व्यक्तिगत अवकाश होइन, काङ्ग्रेसको आन्तरिक रूपान्तरण, पुस्तान्तरण र बदलिदो राष्ट्रिय राजनैतिक समीकरणको प्रतिबिम्ब पनि हो। एक रिपोर्ट।
नेपाली राजनीतिमा शेरबहादुर देउवा एउटा स्थायी नाम हो। 2048 सालदेखि 79 सम्म लगातार 7 पटक एउटै निर्वाचन क्षेत्र डडेलधुराबाट विजयी हुनु सामान्य राजनीतिक उपलब्धि होइन। यो जनविश्वास, संगठनात्मक पकड र स्थानीय स्तरमा बनाएको दीर्घकालीन सम्बन्धको परिणाम हो। आठौं पटक चुनाव नलड्ने देउवाको निर्णयले एक युगको औपचारिक अन्त्य र नयाँ चरणको सुरुवात संकेत गर्छ। देउवाको राजनैतिक यात्रा 2048 को आम निर्वाचनबाट सुरु भयो। पहिलो निर्वाचनमै फराकिलो मतान्तरसहित जित निकाल्नुले उनी केवल पार्टीको उम्मेद्वार मात्र होइन, स्थानीय जनताको भरोसाको नेता बनेको देखायो। त्यसपछिका चुनावहरूमा मतान्तर घटबढ भए पनि उनको विजय यात्रा रोकिएन। मध्यावधि निर्वाचन, संविधान सभा, वाम गठबन्धनको चुनौती र स्वतन्त्र उम्मेद्वारको उदय, सबै परिस्थितिमा देउवा अपराजित रहे। यसले उनी केवल समयको उपज होइन, परिस्थितिसँग जुझ्न सक्ने राजनैतिक पात्र भएको प्रमाण दिन्छ। 2064 सालको निर्वाचन देउवाका लागि सबैभन्दा चुनौतीपूर्ण रह्यो। माओवादी शान्ति प्रक्रियामा आइसकेको समय, परम्परागत दलका शीर्ष नेताहरू हार्दै गरेको अवस्था, त्यस्तो परिवेशमा झिनो मतान्तरले जित निकाल्नु राजनैतिक कौशल र स्थानीय संगठनको बलियो संरचनाको संकेत थियो। यही चुनावले देउवाको सर्भाइभर राजनैतिक चरित्र उजागर गर्यो। प्रधानमन्त्रीका रूपमा देउवाको 5 कार्यकाल पनि उनको राजनैतिक जीवनको महत्त्वपूर्ण पाटो हो। तर रोचक कुरा के छ भने 5 पटक प्रधानमन्त्री हुँदा पनि उनले पूरा कार्यकाल पूरा गर्न सकेनन्। जम्मा 5 वर्ष 7 महिना जति मात्र उनी सरकारको नेतृत्वमा रहे। यसले नेपालको अस्थिर संसदीय राजनीति, गठबन्धनको व्यवस्था र आन्तरिक दलगत द्वन्द्वलाई उजागर गर्छ। देउवा सधैँ सत्ता समीकरणको केन्द्रमा रहे, तर सधैँ अस्थायी प्रधानमन्त्री जस्तै देखिए। देउवाको शक्ति केवल पदमा होइन, समय व्यवस्थापन र धैर्यमा पनि देखिन्छ। सत्ता गुम्दा पनि उनले राजनीतिबाट बाहिरिने हतार गरेनन्, बरु सही समय कुर्दै पुनः फर्किने रणनीति अपनाए। यही कारण उनी 5 पटक प्रधानमन्त्री बन्न सफल भए। तर पछिल्लो पटक परिस्थिति फरक रह्यो। प्रतिनिधि सभा विघटन, जेनजी आन्दोलन, कांग्रेसको विशेष महाधिवेशन र नेतृत्व परिवर्तन, यी सबै घटनाले देउवाको राजनैतिक यात्रालाई नयाँ मोडमा पुर्यायो। गगन थापा नेतृत्वको नयाँ कांग्रेस उदय भएपछि देउवाको भूमिकामा स्वाभाविक रूपमा परिवर्तन आयो। पार्टीभित्र पुस्तान्तरणको दबाव, नयाँ नेतृत्वको वैधानिकता र बदलिदो जनअपेक्षाले देउवालाई निर्वाचन राजनीतिबाट विश्राम लिन बाध्य बनाएको देखिन्छ। यो निर्णयलाई पराजयका रूपमा होइन, राजनैतिक परिपक्वताका रूपमा हेर्नु उपयुक्त हुन्छ, किनकि धेरै नेताहरू हारपछि मात्र विश्राम लिन्छन्। देउवाले भने जितिरहेको अवस्थामा चुनाव नलड्ने साहसिक निर्णय गरे। डडेलधुरा देउवाका लागि केवल निर्वाचन क्षेत्र थिएन, राजनैतिक पहिचान थियो। त्यही पहिचानलाई सुरक्षित राख्दै सम्मानजनक विदाई लिनु उनको राजनैतिक परिपक्वताको संकेत हो। यद्यपि उनी चुनाव नलड्लान्, तर नेपाली राजनीतिमा उनको प्रभाव, अनुभव र परोक्ष भूमिका तत्काल समाप्त हुने देखिँदैन। नीति निर्माण, सल्लाह र रणनीतिक मार्गदर्शनमा देउवाको छाया अझै देखिन सक्छ। समग्रमा शेरबहादुर देउवाको विश्राम व्यक्तिगत निर्णय मात्र होइन, नेपाली कांग्रेस र समग्र राजनीतिमा पुस्तान्तरणको स्पष्ट सन्देश हो। यो परिवर्तनले कांग्रेसलाई कति सुदृढ बनाउँछ भन्ने प्रश्न खुला छ। तर यति निश्चित छ, डडेलधुराबाट सुरु भएको देउवाको राजनैतिक यात्रा नेपाली लोकतान्त्रिक इतिहासमा लामो समयसम्म स्मरणीय रहनेछ।
राजधानीको व्यस्त सडक मानिने चक्रपथको महाराजगञ्जदेखि चप्पल कारखानासम्मको सडक खण्ड लामो समयदेखि धुलामय र हिलामय अवस्थामा छ। महाराजगञ्जदेखि चप्पल कारखानासम्म करिब 700 मिटर सडक 11 महिना अघिदेखि विस्तारको क्रममा छ। गत फागुनमा सडक विस्तार थालिएको यो खण्ड समयमै नबन्दा दैनिक हजारौं यात्रु र स्थानीय बासिन्दाले सास्ती खेप्दै आएका छन्। धुलो, खाल्डाखुल्डी र ट्राफिक जामले गर्दा सर्वसाधारण आजित बनेका छन्। सुदीक्षा मैनालीको रिपोर्ट।
सङ्घीय राजधानीको व्यस्त सडकको रूपमा रहेको चक्रपथ सडक अन्तर्गत महाराजगञ्जदेखि चप्पल कारखानासम्मको सडक लामो समयदेखि भद्रगोल अवस्थामा छ। यो सडक खण्ड चक्रपथ सडक तेस्रो खण्ड महाराजगञ्जदेखि कोटेश्वर अन्तर्गत पर्दछ। महाराजगञ्जदेखि चप्पल कारखाना करिब 700 मिटर सडक 11 महिना अघिदेखि विस्तारका क्रममा छ। 2081 फागुनमा सडक डिभिजन काठमाडौँले एमएस अम्बुजा काली एसकेजेबीसँग 2082 असारभित्र सक्ने गरी सम्झौता गरेको थियो, तर उक्त म्यादमा विस्तार कार्य करिब 35% मात्रै सम्पन्न भएको थियो। यसपछि 2082 असोजसम्मका लागि म्याद थप गरिएको सडक डिभिजन कार्यालय काठमाडौँले जनाएको छ, तर हालसम्म काम सम्पन्न हुन सकेको छैन, जसले गर्दा यस क्षेत्रमा भएर यात्रा गर्ने हजारौं यात्रु, सर्वसाधारण तथा स्थानीय बासिन्दाहरूले धुलो धुवा र ट्राफिक जामको शास्ति खेप्न बाध्य छन्। सरकारले सडक विभाग लगायतका निकायहरूसँग समन्वय नगरिदिँदा आफूहरूले शास्ति खेप्नु परिरहेको र धुलो धुवाले गर्दा स्वास्थ्यमा प्रतिकूल असर परेको सर्वसाधारणले गुनासो गरेका छन्।
यो बेला चाहिँ बन्नु पर्ने हो, किन बनेन सम्बन्धित निकायले हेरेको छैन। हामी यहाँ हिँड्ने मान्छेलाई धुवा धुलोले हैरान पार्यो, गाडी जाम हुने, अब बर्खा फेरि बर्खा लाग्ने बेला भइसक्यो, त्यसले गर्दाखेरि सक्दो चाँडै बनाउनु पर्ने भयो। धुवा धुलोले मान्छे हिँडिसक्नु छैन यहाँ सबै, त्यसले गर्दा अब म यो साइडको मान्छेहरूलाई हिँड्न पनि अप्ठ्यारो भइसक्यो, त्यसले गर्दाखेरि चाँडै नै बनोस्।
दुःख भएको छ। यहाँ नेपालमा बुढाबुढी हुनुहुन्छ, चिसोको बेला दमको व्यथा अनि यो पोल्युसनले गर्दा एजमा हुनेदेखि लिएर लङ्स पोल्युसन भन्दाखेरि कति हेलचेक्राइ छ हाम्रो नेपाल सरकार। नेपाल सरकारको नामबाट यही सरकारहरू यस्तै नै गर्ने हो भने त हामी नेपाली भन्नु पनि लाज लाग्छ।
यता सडक विस्तारमा भएको ढिलाइबारे सडक डिभिजन कार्यालय काठमाडौँले भने जमिनमा देखिएको प्राविधिक जटिलता र मौसमलाई मुख्य कारण देखाएका छन्। सडक खन्ने क्रममा वर्षौं पुराना खानेपानीका पाइपलाइनहरू छताछुल्लो भएको थियो र पुराना पाइपहरू भएको अत्याधिक चुहावटले सडकको तल्लो भागमा पानी जमेर दलदल अवस्था सिर्जना भएको थियो। त्यस्तो माटोमा सिधै कालोपत्री गर्न नमिल्ने हुँदा त्यसको ट्रिटमेन्ट र बस कोर्स तयार गर्न समय लागेको सडक डिभिजन कार्यालय काठमाडौँले जनाएको छ। अहिले सडकको बेस तयार भइसकेको तर बेस तयार भए पनि अत्याधिक चिसोका कारण कालोपत्री गर्ने काम भने रोकिएको डिभिजन कार्यालयका सूचना अधिकारी रामचन्द्र फुयालले बताएका छन्। अहिले सडक बेस कोर्सको काम सकेर रोकिएको छ। अन्य सडकमा ट्राफिक व्यवस्थापनका लागि रोड मार्किङ र ट्राफिक चिन्ह राख्ने काम भइरहेको र फागुनसम्म यो सडक विस्तारको काम सकिने सडक डिभिजन कार्यालय काठमाडौँका सूचना अधिकारी रामचन्द्र फुयालले बताएका छन्।
यसको सम्झौता 2081 11 महिना 6 गते भएको रहेछ। अब हाम्रो त्यो बेलामा चाहिँ के थियो भने टाइमको लिमिटेसन वा अब बजेटसँगको अब त्यो बजेट व्यवस्थापन त्यही वर्ष नै सम्पन्न गर्नुपर्ने हुनाले सुरुमा सम्झौता गर्दा हामीले त्यही आर्थिक वर्षमै सम्पन्न गर्ने गरी 81 असार मसान्तमै सम्पन्न गर्ने गरी सम्झौता गरेका हौँ। तर काठमाडौँमा यहाँहरूलाई थाहा नै छ, यो जन्जाल छ। क्रमशः हामीले गर्दै गर्दै लगभग सबै सकाइसकेकै छौँ। अब चप्पल कारखाना छेउमा केही खानेपानीको पाइप सार्न बाँकी छ। अन्यत्र त हामीले कामको प्रोग्रेस 60% जम्मा गरेर कामको प्रोग्रेस 60% भयो भने अब लेयर वाइजको कुरा गर्दा जमिन मुनिदेखि नै काम गर्नुपर्ने हुनाले जमिन मुनिदेखि लेयर वाइजको कुरा गर्दा अब सिटिभीको लेयर भन्छौँ हामी, त्योभन्दा माथि त त्यसपछि तपाईँहरूले अब डिबिएम अब क्र्याक रिलिफ लेयर छ, त्यसपछि डिबिएम र अस्फाल्ट भनेको तपाईँहरूले देख्दाखेरि कालो पत्रे वा धुलो नउड्ने सेक्सन नै देख्न अब सुरु गर्नुहुन्छ स्ट्रक्चरल्ली। अब तर तलदेखि अन्डरग्राउन्डको भूमिगत संरचनाहरूदेखि अब माथि रहेका पोलहरू र भूमिगत तारहरू पनि ले गर्दाखेरि चाहिँ हाम्रो यो काम अलिकति ढिलाइ भयो र अब चाहिँ हामी फागुन 14 मा थोरै खानेपानीको पाइपलाइन सर्न बाँकी रहेको सर्छ भन्ने हामी एक किसिमले कन्फिडेन्ट पनि छौँ र फागुन 14 सम्ममा यो कामको निर्माण चाहिँ सम्पन्न हुन्छ भनेर।
सङ्घीय राजधानी समेत रहेको काठमाडौँको चक्रपथ सडक खण्ड अन्तर्गत पर्ने महाराजगञ्जदेखि चप्पल कारखानासम्मको करिब 700 मिटर सडक एक वर्षसम्म पनि सम्पन्न भएको छैन, जसले गर्दा सरकारले विकास निर्माणको काममा देखाएको हेलचेक्राइ प्रश्न पारिदिएको छ। यसले गर्दा आम सर्वसाधारणले बर्खाको समयमा हिलो र हिउँदको समयमा धुलोको शास्ति खेप्नु परिरहेको छ, जसले गर्दा उनीहरूको स्वास्थ्यमा प्रतिकूल असर पारिरहेको छ। त्यति मात्र नभई यसले समग्र मुलुकको विकास गतिलाई गिजाइरहेको देखिन्छ। यो सडक खण्डको काम अब समयमै सम्पन्न गर्नका निमित्त सम्बन्धित निकायको ध्यान जान आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा सुदीक्षा मैनालीको रिपोर्ट।
आगामी निर्वाचनको तयारीका लागि भारत सरकारले नेपाललाई उपलब्ध गराउने निर्वाचन सम्बन्धी सहयोगको पहिलो चरण मंगलबार काठमाडौँमा हस्तान्तरण गरिएको छ। गृह मन्त्रालयमा आयोजित कार्यक्रममा भारत सरकारका तर्फबाट प्रदान गरिएका सहयोग सामग्री गृहमन्त्री ओमप्रकाश अर्याललाई हस्तान्तरण गरिएको हो। काठमाडौँ स्थित भारतीय दूतावासका कार्यवाहक राजदूत डाक्टर राकेश पाण्डेले 60 भन्दा बढी डबल क्याब पिकअप सवारी साधन सहित अन्य सामग्री औपचारिक रूपमा हस्तान्तरण गरेका हुन्। यी सामग्रीहरू नेपाल सरकारले निर्वाचन तयारीका क्रममा भारतसँग माग गरेको सहयोग अन्तर्गत पर्दछन्। कार्यक्रममा गृहमन्त्री अर्यालले सहयोगका लागि भारत सरकार र भारतीय जनताप्रति धन्यवाद व्यक्त गर्दै नेपाल भारत सम्बन्ध विश्वासमा आधारित र बहुआयामिक रहेको बताएका छन्। भारतले सन् 2008 यता निर्वाचन आयोग सहित विभिन्न सरकारी निकायलाई निर्वाचन सम्बन्धी सहयोग प्रदान गर्दै आएको छ। आगामी निर्वाचनका लागि करिब 650 सवारी साधन उपलब्ध गराइने जनाइएको छ, जुन आगामी केही साताभित्र चरणबद्ध रूपमा हस्तान्तरण गरिनेछ। भारतको निरन्तर सहयोगले नेपाल भारत बीचको आपसी विश्वास, मित्रता र विकास साझेदारीलाई थप सुदृढ बनाएको बताइएको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि अफगानिस्तानको राजधानी काबुलमा एक चिनिया रेस्टुरेन्ट बाहिर विस्फोट, 7 जनाको मृत्यु, 20 जना घाइते। र एन्फा राष्ट्रिय लिगमा नेपाल पुलिस क्लब र चितलाङ फुटबल क्लबको बराबरी, चितलाङका खेलाडीबाट भएको आत्मघाती गोलका कारण पुलिस हारबाट जोगियो। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। अफगानिस्तानको राजधानी काबुलमा एक चिनिया रेस्टुरेन्ट बाहिर भएको विस्फोटमा परी 7 जनाको मृत्यु भएको छ। विस्फोटमा परी 20 जना घाइते भएका अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। काबुल प्रहरीका प्रवक्ता खालिद जरदानका अनुसार राजधानीको सहर ए9 क्षेत्रमा भएको विस्फोटमा ज्यान गुमाउनेमा एक चिनिया नागरिक र 6 अफगानी नागरिक रहेका छन्। ज्यान गुमाउने चिनिया नागरिकले श्रीमती र अफगानी सहकर्मीसँग मिलेर रेस्टुरेन्ट चलाउने गरेका खबरमा उल्लेख छ। रेस्टुरेन्टको भान्सा नजिकै भएको विस्फोटको अनुसन्धान भइरहेको अधिकारीहरूले बताएका छन्। यसैबीच अतिवादी संगठन इस्लामिक स्टेटले यो विस्फोटको जिम्मेवारी लिएको छ। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। सेन्टीभाइरस, डेसान र सर्ट फिल्म 2-4 दिन डिसोम गोका ग्राहकहरूलाई उपलब्ध भएको छ। चुनावी माहौल, दाउपेच र हास्य रसले भरिएको सेन्टीभाइरसले दर्शकलाई मनोरञ्जन दिन्छ भने सामाजिक सञ्जालको दुरुपयोगका कारण समाजमा पर्ने असरको चित्रण गरिएको डेसानले दर्शकलाई सोचमग्न बनाउनेछ। पुराना चलचित्रहरू भए पनि सिनेमा घरमा हेर्न छुटाउनु भएका दर्शकहरूका लागि पेफर भ्यूमा दर्शकलाई हेर्न सुविधा डिसोम गोले लिएर आएको छ। यस्तै नेपाली सर्ट फिल्महरूको चर्चा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा भइरहँदा नेपाली दर्शकहरूले सर्वसुलभ हेर्न नपाइरहेको अवस्थामा डिसोम गोले नेपाली सर्ट फिल्महरूलाई पनि समेट्दै आएको छ। यी दुई चलचित्रसँगै भिनेश राज मौर्य निर्देशित सर्ट फिल्म 2-4 दिन पनि दर्शकहरूले डिसोम गोमा हेर्न सक्नेछन्। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। एन्फा राष्ट्रिय लिगमा विभागीय टोली नेपाल पुलिस क्लबले चितलाङ फुटबल क्लबसँग बराबरी खेलेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा मंगलबार भएको खेलमा दुवै टोलीले 1-1 गोलको बराबरी खेल्दै अङ्क मानेका हुन्। खेलको 40औं मिनेटमा म्याथ्यू बाबाटुन्डे ओलानरेवाजुले गोल गर्दै चितलाङलाई अग्रता दिलाए, तर खेलको 86औं मिनेटमा चितलाङका खेलाडीबाट भएको आत्मघाती गोलका कारण पुलिस बराबरीमा फर्कियो। त्यसपछि भने दुवै टोलीले कुनै गोल गर्न सकेनन्। त्यस्तै एन्फा कम्प्लेक्समा मंगलबार नै भएको अर्को खेलमा त्रिभुवन आर्मी क्लब र प्यानिङ बोइज युनाइटेडले पनि गोलरहित बराबरी खेलेको छ। खेलमा दुवै टोलीले गोल गर्ने अवसर प्राप्त गरे पनि सफल हुन सकेनन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि देशैभर प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता। माघ 9 गते उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिने। निर्वाचनका निम्ति शान्ति सुरक्षा कायम गर्न सरकार प्रतिबद्ध रहेको गृहमन्त्री अर्यालको भनाई। सुरक्षा निकायको समेत मनोबल उच्च राख्ने प्रतिबद्धता। राजधानी सहर काठमाडौँकै सडक घाम लाग्दा धुलाम्य, पानी पर्दा हिलाम्य। एक वर्षमा नि बनेन 700 मिटर बाटो धुलो, खाल्डाखुल्डी र ट्राफिक जामले सर्वसाधारण आजी। अफगानिस्तानको राजधानी काबुलमा एक चिनिया रेस्टुरेन्ट बाहिर विस्फोट, 7 जनाको मृत्यु, 20 जना घाइते। र एन्फा राष्ट्रिय लिगमा नेपाल पुलिस क्लब र चितलाङ फुटबल क्लबको बराबरी। चितलाङका खेलाडीबाट भएको आत्मघाती गोलका कारण पुलिस हारबाट जोगियो। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।